मेरो बेटा आयो। ल, ओ मेरो बेटा माले अर्कै छ आज।
आज त अर्कै छ त। खै त कलाजी।
तपस्याजीले के भन्नुभयो? ए खुट्टाबाट के मेरो शक्ति लिएर गएको? रोनाल्डोले कति मेहनत गरेर थाहा छ नि? हो, डोना दाइले नि के गरेको हो त? मेहनत गरेर राम्रो फुटबल खेलाडी भएको हो, हो कि होइन? अब तिमीहरू हुनलाई नि के गर्नु पर्यो? मेहनत गर्नु पर्यो। चतर चतर। Let's do it! मजाले हेर्नु है। Okay okay okay. बाउ छोराको यहाँ प्रतिस्पर्धात्मक खेल भइरहेको छ। बोतल कसले अड्काउने हेरौँ। नमिङले जित्छ कि पापा विश्व लिम्बू?
वाउ!
मेरो मालिकको लागि एक्सट्रिम पछाडि पनि।
यो त पछाडि पनि।
ल एक्सट्रिम, ल चेयर्स चेयर्स, फेरि वान्स अगेन चेयर्स। म्याम नमस्ते, नमस्ते म्याम। हो ल
अघिल्लो गेस्टको केही चिटहरू यस्तो नि हुन्छ नि त।
हो हो हो।
सङ्घर्षका कहानीहरूलाई आमा र छोराले सँगसँगै भन्दाखेरि त्यो एकदम भ्यालिड पनि छ र इन्सपाइरिङ पनि छ।
नामबिनले अब खान सकेन भने बाउले नै हान्ने हामीले यहाँ देख्यौँ। ल हाई प्रोटिन अन्डा खानुहोस्, अन्डा खानुहोस्। भूमिका गिरी, भूमिका गिरीलाई फेरि तपाईँहरूले चिन्नु भयो। यहाँ ठ्याक्क भेट भयो फेरि खाना खाने आउने बेलामा। नमस्ते। अनि जोडले म तपाईँहरूको डोना the man Anshul AKA chocolatey boy.
सम्पूर्णमा झोरले अनि धेरै सम्झना छ। म हजुरहरूकै लक्ष्मी थापा मगर।
म हजुरहरूकै एन्ड्रु थापा मगर एकेए गोर्खे खुकुरी।
गोर्खे कुकुरी। यस सबैजनालाई आज एकदमै बिहान बिहान को समयबाट सबैजनालाई भ्लगमा स्वागत गर्न चाह्यौँ। र आज चाहिँ एकदम स्पेसल दिन, किनभने मम्मी ड्याडीको for the first time ANFA complex, जहाँ तिन भाइ छोरा दौड लगाउने त्यो ठाउँ, त्यो चौर, सो आज फर the first time उहाँ जाँदै हुनुहुन्छ। अनि छोराको आज फ्रेन्डली म्याच पनि छ आफ्नै साथी सर्कलहरूसँग। सो अब को को हुनुहुन्छ के के अहिले एकछिनमा तपाईँहरूले देखि नै हाल्नुहुन्छ। सो हामी चाहिँ अहिले एन्फा कम्प्लेक्स आज फ्रेन्डली म्याच छ, त्यसको लागि हामी प्रस्थान हुँदैछौँ। र स्पेसली मम ड्याडलाई चाहिँ आज टक्क स्टेडियममा राखेर छोराको गेम फ्रेन्डली म्याच भए पनि हेर्नको लागि मैले लिएर जाँदैछु। एकदमै एक्साइटेड। र अर्को एकदमै मलाई अविस्मरणीय पल पनि त्यही एन्फा कम्प्लेक्समा छ, जुन 2015मा हामीले अन्डर 19बाट नेपाल टिमबाट साफ च्याम्पियनसिप पनि हामीले जित्न सफल भएको थियौँ, इन्डियालाई फाइनलमा हराएर। सो त्यो ठाउँमा जाँदाखेरि चाहिँ जहिले पनि त्यो कुराहरू चाहिँ एकदम ताजा हुने गर्छ। त्यो मान्छे हाम्रो अडियन्सको क्राउडको त्यो एक किसिमको गर्जन, त्यो आवाजहरू, त्यो गुन्जिरहेको अहिले पनि म महसुस गर्छु त्यहाँ खेल्दाखेरि। भने आज फेरि त्यहीँ गएर खेल्दैछौँ, त्यो मोमेन्टहरू फेरि रिकल गर्छौँ। ए डिभिजन लिगहरू, बी डिभिजन लिगहरू खेलेका कुराहरू पनि त्यहीँ हो, अनुभवहरू। सो अब त्यहाँ गएर अब फ्रेन्डली म्याच भयो भने म्याच is match, अब जसोसुकै होस्, कुखुरा कप, भाले कप, फ्रेन्डली म्याच 10 रुपियाँको 20 रुपियाँको ग्राउन्डमा उत्रेपछि चाहिँ just play with your passion, play with your heart भन्छ नि, त्यो मनैबाट खेल्नुपर्छ चाहे जस्तोसुकै होस् भनेर पनि आज म एकदमै आफ्नो 100% दिएर खेल्नेछु। अलिअलि क्लिपहरू तपाईँहरूले पनि हेर्न पाइ नै हाल्नुहुन्छ। सो आजको दिनलाई लिएर एकदमै विशेष दिन छ। आज गेमपछि पनि अझै अर्को काम पनि अझै विशेष छ, त्यो मेरो प्रिय मालिकसँग छ, त्यो पनि तपाईँहरूले हेर्न पाउनु नै हुनेछ। सो अहिलेलाई चाहिँ मम्मी र ड्याडीलाई सोधौँ के कस्तो लागिरहेछ आज for the first time ANFA complex छोराहरू खेल्ने मैदान जाँदै हुनुहुन्छ। ल ड्याडी भन्नु।
विशेष त त्यो एन्फा टेक्निकल कम्प्लेक्सको सातो बाटोको यो फुटबल ग्राउन्ड चाहिँ मैले देखेको पनि छैन, त्यहाँ पसेको पनि छैन है। अब जुन हाम्रो यो दशरथ रङ्गशाला जुन हाम्रो त्यहाँ चाहिँ म खेलेको पनि हो र त्यहाँ धेरै मैले टुर्नामेन्टहरू म्याचेसहरू मैले हेरेको पनि छु होइन। तर यो चाहिँ म फर्स्ट टाइम जाँदैछु र आशा छ होइन, अब मेरो छोराहरू खेलेको ग्राउन्ड हो, त्यहीँ खेलेर आफ्नो क्यारियर बनाएको होइन। अनि त्यो ग्राउन्डमा गएर हेरौँ होइन, त्यहाँको केही कस्तो छ इन्भाइरोमेन्ट, कसरी बसेको रहेछ अलिअलि बुझ्न नि सकिन्छ भनेर म चाहिँ एकदम एक्साइटेड भयो त्यहाँ जानलाई। अनि यसो त्यहाँ कोहीसँग यसो कुराकानी गर्न मौका मिल्यो भने त्यस विषयमा पनि यसो म केही सोधपुछ गरेर के बुझ्छु त्यसको बारेमा फेरि म तपाईँहरूलाई फेरि मेरो भिडियोबाट पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। Till then okay, let us see what will be happen.
Okay okay, ल ममा कस्तो लागिरहेछ?
म पनि एन्फा कम्प्लेक्समा चाहिँ फर्स्ट टाइम हो। अनि मलाई चाहिँ के फिल भइरहेको छ भने त्यति बेला अब अहिलेको डोना भन्दा पनि त्यति बेला अन्डर 19मा खेलेको डोनालाई सम्झेर भावुक पनि हुन्छु अनि खुसी पनि लाग्छ। अनि त्यहाँनिर अन्डर 19मा खेल्दाखेरि जति बाबुले त्यति बेला खेल्दाखेरि एउटा के भन्छ त्यसलाई
सफलता नाम
भन्नाले साफ च्याम्पियन के भन्थ्यौ है तिमीले?
साफ च्याम्पियनसिप।
साफ च्याम्पियनसिप भएको। अनि त्यति बेला चाहिँ हामी गाउँमा हाम्रो फ्यामिली सर्कलहरू बसेर एकजुट भएर बाबुको गेम हेर्दै गर्दा अनि बाबुले चाहिँ ड्याम दिँदाखेरि होइन यति खुसी भावुक भएको। अनि त्यो कुराहरू पनि एकदम ताजै छ कि मनमा आज फेरि त्यहाँ जाने भन्दाखेरि। अनि के भन्छ अरे छोराहरू त खेले, सबैजना खेले, स्पेसली चाहिँ डोना थापा मगर मेरो जेठो छोराले चाहिँ सुरुमा फर्स्ट टाइम भन्नुपर्छ, त्यो पनि अब आफै बाटो बनाउँदै आफै बाटो बनाउँदै पन्छाउँदै गर्दै आएको त्यो एन्फा कम्प्लेक्समा आएर खेलेको। त्यसपछि भाइहरू खेलेको भनेको यिनले बनाएको गोरेटोमा सजिलै मतलब सहज हुन्छ नि त, त्यस्तो प्रकारले खेलेको। विशेष अब यिनलाई त्यसको ऊ जान्छ। अनि त्यसपछि त्यो गेम हेरिसकेपछि मलाई फेरि एउटा इच्छा थियो, जहिले पनि सुरुमा अब जेठो छोरा त यिनी हो नि त, अनि त्यही कारणले गर्दा बाबा र छोरा खेलेको जहिले पनि ग्राउन्डमा हेर्न जान्थेँ। आज पनि सायद फिजिकल्ली एकदम फिट एन्ड फाइन भएको भए सायद भ्याटन गेम त होइन डोना, फेरि पनि अब लास्टमा चाहिँ मैले सबै गेम सकिसकेपछि बाबा यदि फिट भएको भए बाबा र छोरा खेलेको हेर्ने रहर थियो। किनकि हाम्रो त अब टाइम अब एकदम डेट एक्सपायर भइसकेको बाबाको, फेरि पनि त्यसको लागि हुनुहुन्न, फेरि पनि कोसिस गर्नेछौँ है त, हजुरलाई पनि देखाउनेछौँ बाबा र छोरा खेलेको।
ओके ओके, ल अब त्यही हो। अब जे होस् हामी बाउ छोरा चाहिँ हामी पहिला ड्याडीको खुट्टा सबै ठिक हुँदाखेरि हामी टुर्नामेन्टहरू पनि खेलेकै छौँ, एकदमै अफिसियली टुर्नामेन्टहरू पनि। अब तर अहिले पनि फेरि खेल्नुपर्ने, तर ड्याडीको खुट्टाले चाहिँ अलिकति धोका दियो, अब त्यही हो। अब तर फेरि निको भएपछि फेरि खेलि नै हाल्छौँ होला। सो अर्को कुरा भनेको चाहिँ एन्फाको एकदमै माया लाग्छ, किनभने हामी त्यहीँ एन्फामै बसेर अब 14-15 वर्षको उमेरमा धेरै कुराहरू जान्यौँ, सिक्यौँ र अहिले पनि एन्फा कम्प्लेक्सको एकदम माया लाग्छ। एन्फा कम्प्लेक्स त एउटा फुटबल प्लेयरहरूको लागि त एउटा मन्दिर जस्तो पनि हो होइन। तर अब हामीले एन्फा कम्प्लेक्सलाई दोष दिएको होइन, एन्फाको कुनै त्यहाँ कमी कमजोरी होइन कि एन्फा चलाउने जुन चाहिँ अब एकदमै त्यो एकदम घिनलाग्दो त्यो मानसिकता बोकेर फुटबललाई रन गरिरहेको जो पनि हुनुहुन्छ त्यो पदमा, उहाँहरूलाई चाहिँ हामी अलिकति मन दुखेर अब हामीले त्यो एक किसिमको एउटा आवाज उठाइरहेको मात्रै हो। तर एन्फा कम्प्लेक्सलाई, एन्फा त्यो हाम्रो मन्दिरलाई चाहिँ सधैँ पनि माया छ र धेरै हाम्रो मेमोरिजहरू छ त्यहाँ, बच्चा बेलाको, बिचबिचमा क्याम्पको बेलाको धेरै कुराहरू छ। त्यही भएर एन्फा जहिले पनि हाम्रो लागि एकदमै खास रहन्छ, एकदमै महत्त्वपूर्ण एउटा भ्यालुएबल त्यो एउटा ठाउँ हाम्रो लागि चाहिँ हो। र अर्को कुरा के थप्छु भने यो बार्सिलोनाको अहिले लगाइरहेको चाहिँ अब कतिलाई चाहिँ म मेसीको भनेपछि यस्तो भन्ने होइन, मेसी एकदमै मनपर्छ, रोनाल्डो नि मनपर्छ, नेमार मनपर्छ, तर मेसीको अलि बढी मनपर्ने, तर मेसीभन्दा पनि अगाडि चाहिँ म एकदमै इन्सपायर भएको र मैले अलिअलि आइडल मान्ने अनि अलिकति फुटबलमा धेरै कुराहरू सिकेको चाहिँ खासमा चाहिँ यहाँ रोनाल्डिनोको यो जर्सीबाट हो। खासमा चाहिँ रोनाल्डिनो खेलेको देखेर चाहिँ मैले धेरै कुराहरू सिकेको। त्योभन्दा अगाडि त अब ड्याडीले अब धेरै कुराहरू अब छुट्टीमा आउँदाखेरि अब त्यत्रो टाइम त स्पेन्ड गर्न पाउनु भएन, इन्डियन लाउरे मान्छे। तर छुट्टीमा आउँदाखेरि चाहिँ हामीले बाउ छोराले पनि धेरै प्र्याक्टिसहरू गर्ने सिक्ने गरेका थियौँ भने पछि चाहिँ अब यो डिजिटल समय आएपछि चाहिँ मैले चाहिँ रोनाल्डिनोलाई हेरेर धेरै कुराहरू सिकेको र सबभन्दा मनपर्ने खेलाडी होस् या त एज एन पर्सन, मलाई चाहिँ रोनाल्डिनो अति नै मनपर्छ, अति नै मेरो फर्स्ट चोइस नै रोनाल्डिनो हो। सो यो पनि बुझ्न जरुरी छ, किनभने मलाई मेसी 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 भन्नुहुन्छ, तर फर्स्टमा चाहिँ मेरो रोनाल्डिनो छ, एकदमै मुटुको करिब हो, किनभने उहाँलाई हेरेरै मैले धेरै कुराहरू सिकेको छु क्या मेरो त्यो समयमा, त्यो सानोको समयमा हो। यो चाहिँ यतिकै मैले कुरा सेयर गर्न खोजेको मात्रै। अब ढिला नगरौँ, हामी चाहिँ सिधै तपाईँहरूलाई एन्फा कम्प्लेक्समा गएर भेट्नेछौँ है त। ल 76 76।
76।
ए future Messi,
ए अस्ति नै मैले तपाईँले भेटेको थिएँ त।
future Messi, future Messi Ronaldo or Neymar?
दाइ के छ? big fan दाइ, chocolate boy दाइ। Sir Ronaldo.
Ronaldo सु सु ल
अस्ति नै हामीले भेटेको थियो नि त, तपाईँले याद आयो?
या हो हो हो, ए हो त, हो त, उनीहरू हो त।
र मैले
ल ओहो नमस्ते दाइ, आराम? ओ my God aunty, तपाईँ के छ हालखबर? आराम? धेरै पछि आयो कि म, हेर्नु न अब धेरै पछि आएँ हो, गेममा आएँ। ल हाम्रो आन्टीहरू चाहिँ हाम्रो एन्फाको, हजुर भाइलाई अलिकति चोटपटक हो हो हो, अरू सब ठिक छ त? ल हस् आन्टी, अहिले ठिक छ सबै। ल ल बाबु बाबु ल ल भ्लग भइसक्यो तिमीहरू भ्लग।
भ्लग हो।
ल हँ?
तपाईँको युट्युब च्यानलमा आउँछ? एउटा फोटो तपाईँको च्यानलमा आउँछ?
आउँछ आउँछ, उता हेर न त अनि उता।
कहिले आउँछ?
हजुर ल
के भएको हेरौँ दाइलाई एक्सिडेन्ट भएछ दाइ।
हो हो हो, ल छिटो गर न त अनि, यताबाट खिच न यताबाट।
एउटा फोटो
ल जाउँ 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 अब।
मबाट पनि मेरो नि दाइ, मेरो नि।
ल कता? ल बास, ल हो, bye bye bye, see you see you guys.
बाई बाई।
ल जाउँ। रोनाल्डो फ्यान हुँदैन है? को हो रोनाल्डो?
म मेसी हो।
ए मेसी, ओके ओके, मेसी। मेसीहरूलाई त फेरि म माया गरिहाल्छु क्या फेरि, होइन रोनाल्डोलाई नि गर्छु। यो रोनाल्डो रहेछ क्या फेरि, यो केटा फेरि यो हेर न यहाँ। ओहो मेरो आराम दाइ?
के छ भाइ डोना भाइ? आराम भाइ, के छ त्यो?
एकदम ठिक छ है, यतै हुन्छ। मालिक, ओहो मालिक, मालिकसँग को आयो? आऊ त आऊ त, मालिकसँग को आयो? मेरो बेटा आयो। ल ओहो मेरो बेटा मालिक अर्कै छ आज।
आज त अर्कै छ त, खै त कलाजी
कलाजी, कलाजीसँग तपस्याजीले के भन्नुभयो?
व्यापक चर्चा छ त यार। उहाँ खुसी नै हुनुहुन्छ, तपाईँको खुसीको लागि म खुसी भन्छ।
किन
व्यापक छ यार त्यो त।
जोडीको है, जोडीको राम्रो चर्चा छ कि
कस्तो पड्किरहेछ यार जोडीको त।
यो। ल हस्,
जोडी के हो जोडीको त है।
जोडी दामी छ। तपाईँ रेडी भइसकेको?
म त अघि नि
ओ my God, ल म पनि अब रेडी हुन्छु है मालिक।
ल
आज के दुई भाइको के हुन्छ, गोल सोल तपाईँ हान्छ?
हुन्छ, एक त हान्छु मैले आज।
हान्नुहुन्छ है?
एक होइन, म त अगाडि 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 पछाडि हुँदैन।
तपाईँ के डिफेन्स हान्ने कि अगाडि? मेसीलाई फेरि म चाहिँ आज यो है, यो है, म चाहिँ
मेसीले ओ my God, Ronaldinho number 10 idol idol है बाबा।
मेरो या मेरो आइडलै हो, अब के गर्नु है। ल
नमस्ते।
ल हाम्रो छोरा चाहिँ नखेल्ने?
ल छोरो, अब दर्शक दर्शक दर्शक
ल ओके, ल मालिकसँग भेट भइसक्यो। आज चाहिँ हाम्रो एकदम जबरजस्त फ्रेन्डली म्याच छ। I hope मालिकको तपाईँहरूले केही न केही चाहिँ स्किल्स या गोल एक किसिमको म चाहिँ तपाईँलाई गोल हनाउने कोसिस गर्नेछु एकदमै है, सकेसम्म।
स्किलहरू विशेष टाइपको केही न केही त आउँछ जस्तो लाग्यो। प्लिज प्लिज प्लिज। ऊ लुङ्गा पनि आइसक्नु भएको छ।
ल हेर यहाँ, ओ
ओ
मालिक यार, मालिक यार,
कतारी, कतारी हो कि फेरि कतारी। ल जुत्ता हेरौँ न यहाँ, आमामा, ल हेर जुत्ता कतारी, बाफ्रे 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 बाफ्रे।
तपाईँ निक्लिसक्यो नि यार। ल
ल कतारबाट मगाएको है।
ल चेन्ज गर्नु।
ल ल साथी, ल हो हो हो, जित्नै पर्यो, जित्नै पर्यो, जित्नै पर्यो, जित्नै
आज चाहिँ हामी अब धेरै पछि गइरहेछ होइन, जित्नुपर्छ।
यतै पऱ्यो।
पर्यो।
ल ल ल, विश्व दाइ अघि रेडी भइसकेको छ।
यो ठुलो ग्राउन्डमा जित्नै पर्यो। ल अघि नै रेडी भइसक्यो। ल हात मिलाऊ केटा। नेपालको नाम रोशन कसले गर्छ त अब? तिमीहरूले गर्ने। कसले गर्छ नेपाललाई? ओ my God, मेरो सरलाई देखाउँ यहाँ।
Sunil sir, my goodness, Darshan sir, आमामा after long time, अन्डर 14देखि सरले नै हामीलाई यहाँसम्म
After long time है। अहिले मेरो ग्रुपमा यिनीहरू ट्रेनिङ गरेर गरिरहेछ भाइहरू।
उहाँहरूले भाइहरूलाई गराउनु भएको सुनिल श्रेष्ठ सर, नाम याद राख्नुहोस् है फेरि। आमा अन्डर 19देखि लिएर सबै जिताउने हाम्रो सुनिल सरहरूको ठुलो च्याम्पियन सर।
अन्डर 19 च्याम्पियन हुँदाखेरि
ल thank you so much, एकदम खुसी लाग्यो सर भेटेर है, फेरि भेटौँला। हस् सर, हस् हस्, ल हस् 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 त। ए खुट्टाबाट के मेरो शक्ति लिएर गएको? ल ल ल ल बाबु हो, अब म चेन्ज गर्छु ल। यो चाहिँ अब स्पेसली के भन्छ मलेसियाबाट मेरो एकदम आदरणीय प्रिय दाई अङ्कित थापा मगरले मलाई पठाइदिनु भएको, मेरो एकदमै नजिकको मेरो प्यारो मान्छे, प्यारो दाई, मलेसिया पेनाङबाट दाईले चाहिँ मेरो लागि एउटा गिफ्ट पठाउनु भएको छ। यो अहिलेको लिमिटेड एडिसन नाइक हो। सो आज म यो अनबक्सिङ गर्दैछु। यसको मैले आज सिल तोडेँ, यही लगाएर म आज पड्काउनेवाला छु होइन। ल केटाहरू तिमीहरू पनि साइड साइडमा बस न, राम्रो देख्छ नि तिमीहरू पनि। आऊ बस, दाईसँग भलाकुसारी गर। अब के गर्ने, बस बस साइडमा बस। ल दाईको यो कस्तो लाग्यो जुत्ता? बस बस है। पछि तिमीहरू राम्रो फुटबल खेल्यो भने के हुँदो रहेछ त? गिफ्ट यस्तो यस्तो पनि आउने रहेछ, हो कि होइन? हो, दाईहरूले माया गर्ने दाईहरूले तिमीलाई यस्तो पनि पठाउनुहुन्छ कन्फर्म है। तर तिमीहरू के गर्नु पर्यो त? राम्रो फुटबल खेल्नु पर्यो, मेहनत गर्नु पर्यो। रोनाल्डोले कति मेहनत गर्छ थाहा छ नि? हो, अलि यता बस, अलि यता बस, त्यहाँ छेकिछ फेरि। रोनाल्डोले कति मेहनत गर्छ थाहा छ नि? हो, डोना दाईले नि के गरेको हो त? मेहनत गरेर राम्रो फुटबल खेलाडी भएको हो, हो कि होइन? अब तिमीहरू हुनलाई नि के गर्नु पर्यो? मेहनत गर्नु पर्यो, बब्बाल खेल्नु पर्यो। अनि त्यसपछि यस्तो जुत्ताहरू त कति आउँछ आउँछ, हो कि होइन? ल अब तिमीहरू चाहिँ धेरै हो हो गर्ने होइन, चतर चतर। खै अब तिमीहरू धेरै नगर पतर पतर, फेरि बिहान बिहान हुन्छ च्याकबाट छतर पतर होइन? चतर चतर। ल ओ my God, खै त डोना माया गर्नेलाई माया सधैँ डोना सोचे भन्दा फरक छु म चाहिँ, डोना भेटिँदैन म जस्तो कतै, वान पिस वर्क हिट चुपचाप म चाहिँ। यो फेरि को हो? यो चिटेन जस्तो हो यो, यो चिटेन जस्तो। अब यो फेरि यसले गुच्चीको चस्मा यहाँ क्या, गुच्चीको चस्मा कालो, फेरि यसलाई सम्झाउन यसलाई। खै बाबु, ल अब बाबु हो, म कपडा चेन्ज गर्छु होइन, तिमीहरू चाहिँ के गर्नु पर्यो भनेपछि म्याच हेर्न जाने, अब एकछिनमा भेट्ने है। ल उता हेरेर के गर त अब 1 2 3 गो, चतर चतर, let's do it! सु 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 सु। ल ल हिँड, ल ल ल बाबु सिउ, ल सिउ। अब एकछिन बस है, म ड्रेस चेन्ज गर्छु ल, अहिले बोल्छु। ल जाऊ जाऊ तिमीहरू एकछिन उता उता जाऊ, अब दाइले यहाँ ड्रेस चेन्ज गर्छु ल। ल आइसक्यो आइसक्यो बाबु। ए फेरि चुप्पा खाइदियो क्या मलाई। ल ल बाबु ल ल। जुत्ता आज अनबक्सिङ, यसले आज एक गोल चाहिँ हान्छ।
आमामा, oh, what is this? Oh my god. पछि यहाँ फ्री किक हुन पुगेको छ भने फ्री किकको, oh my god, wonderful wonderful chance.
Goal! Goal!
अब चाहिँ यो दाइले गोल हाने। तेरिका छैन अफसाइड।
अगाडि बढाउने क्रममा छन् यहाँ। वे what a chance created, oh my god, यस्तो अवसर थियो तर यहाँ भने गोल हुन सकेन। फेरि पनि चान्स बनाउने क्रममा छन् टिम ग्रिन। मिठो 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 चान्स थियो, फेरि पनि अगाडि बढाउने क्रममा छन्। Oh my god, what is this? Wow, cross गर्यो, क्रस गर्यो, क्रस गर्यो, सर्ट हान्नु नि यार त यार। आमामा काउन्टर हान्यो, रफ्तार,
ल के भइरहेछ मालिकहरू? हाफ टाइम भयो, के छ?
झन्डै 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 एउटा असिस्ट गरियो।
धेरै मौका चाहिँ पाएको हो होइन,
धेरै मौकामा मेरो एउटा पोलमा पनि लाग्यो कि।
एउटा मौका पाएको हो
हो। त्यो गोल छिर्नु भने तपाईँको
मालिकको गोलमा।
हजुर
नाइस गेम।
कस्तो शानदार
ओ यो फेरि चाउचाउ पार्टी क्या फेरि।
ओ यो के हो, चौचौ बार हो क्या हो?
ल केटा हो, ल एकछिन हेर है गेम जित्छ नि हामीले हो।
जित्नुहुन्छ फिक्स।
ठिक छ।
अब मालिकको गोल हेर्छु तिमीहरूले, विश्व लिम्बू एकेए मालिकको गोल हेर्न पाउँछ तिमीहरू। ओके
यस्तो हान्छु, यस्तो हान्छु।
डोना दाईको पनि देख्नु पर्यो।
अँ ल डोना दाईको अघि एउटा पोलमा कस्तो लाग्यो कि, अब हान्छु म।
मालिकको त देखिहाल्छु। अब आउँछ, हामी चार भाइको एक एक आउँछ है।
एक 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 एक
एक एक एक एक आउनु पऱ्यो, आउनै पऱ्यो क्या।
यस्तो हुन्छ सेलिब्रेसन पनि त्यति बेला यस्तो हुन्छ क्या।
एक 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 एक।
Remember the name.
Mummy daddy चाहिँ कताबाट हेरिदिनुहुन्छ? यसो हाफ टाइम, हाफ टाइममा चाहिँ 0-0 भइरहेछ। सो या मम्मी, ऊ मम्मी ड्याडी, ओ मम्मी ड्याडी, ल ल ल कस्तो भइरहेछ? स्कोर निकाल्नु पर्ने? ए अब हुन्छ, ल ल मजाले हेर्नु है। ओके ओके ओके, ल ल।
गोल, खिच खिच खिच, गोल! ल दुई गोल, दुई गोल, दुई गोल। फोटो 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 दाइ, फोटो दामी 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 दामी।
सुट मालिक। खिच न फोटो, फोटो खिच न फोटो। ल सक्छ त कसैले?
वा ल है, दुई गोल आयो विक्रम दाइ, दुई गोल, दुई गोल। अब एक गोल चाहियो ह्याट्रिक हुनलाई, एक गोल चाहियो, एक गोल चाहियो अनि ह्याट्रिक।
त्यो हार्न थाल्यो अनि अर्को आउँछ ह्यान त्यान
विक्रम दाइ खिचो खिचो खिचो, विक्रम दाइ खिचो। Oh my god,
के हान्दै
what a goal man.
गोल
चट चट हामीलाई बाबा र आमालाई दिएको देखाइदिन्छु भनेको, तर ह्याट्रिक
भयो भयो एक घन्टा हुन लागिसक्यो, एक घन्टा खेलाइसक्यो भयो, कति खेलाउँछ।
रे। अनि हेर्नुहोस् लगाएँ
ए दोस्रो हाफको पनि अन्त्य भएको छ। पहिलो हाफको समाप्तिसँगै दुवै टिमका टोलीहरू मैदानमा आइरहेका छन्। सबै गोल।
लास्ट इभिनिङ गोल पनि दादाले नै हाने, इभिनिङ गोल पनि दादाले नै हाने।
बोलाउन आएको थियो
बाउ छोराको यहाँ प्रतिस्पर्धात्मक खेल भइरहेको छ। बोतल कसले अड्काउने हेरौँ, नमिङले जित्छ कि पापा विश्व लिम्बूको जित हुन्छ। ल छोराको हेरौँ, त्यहाँ छोराले कडा हान्दो रहेछ। ल बाबाको हेरौँ, अब बाबाको पनि लगभग लगभग अलि झुरे आयो। ल अहिले चाहिँ छोरा पनि सकेन, तर नमिङको अघि खतरा थियो।
ओम मङ्गलम भगवान।
हो नमिङको खतरा छ। हो आमा विश्व लिम्बूको छोरा पो हो त हो, कहाँ सक्छ अरूले, सक्दैन नि, लेभलै मिल्दैन क्या फेरि।
कहाँ सक्छ, कहाँ लेभल मिल्छ
ल हेर ल, बाउ छोराको खेला नै कति राम्रो कति राम्रो। ल ल ल बाउ चाहिँ फेरि हारिरहेको अवस्था,
एउटा नै उभ्याएको छैन,
यता हारिरहेको अवस्था।
यता यो साइडबाट मात्रै आयो।
हो यताको साइडबाट हो, बाउले आफ्नो स्थान चेन्ज गरेका छन्, बाउले आफ्नो स्थान चेन्ज गरेका छन्। ल हेरौँ है, ओए ओए ले बाउलाई सक्दैन नबिङ, बाउले गाह्रो छ, बाउलाई गाह्रो छ, छोरा कडा हो के। ल छोरा कडा छ, गजब, ओ गजब छ है गजब। ल ए ल सक्दैन सक्दैन, हारे हारे हारे।
यस
आजको फ्रेन्डली सुँगुर कप हामीले उठाउन सफल भयो, त्यही पनि 7 गोलले।
एउटा 7-0
मालिकको उत्कृष्ट सुरुवातसँगै खेल लगभग लगभग मैले मालिकलाई म्यान अफ the match दिने
दिइसकेको थियो तर आफै खोस्यो फेरि।
लास्टमा मैले 4 ठोकेर आफ्नो नाममा गरेँ, त्यसको लागि मलाई माफ क्षमा प्रार्थी छु म है।
हजुर हजुर
हस् हस् माफी माफी। ल ममा कस्तो लाग्यो आजको मालिकको गोल सुरुको हेर्नुभयो तपाईँले?
आमामा सुरुमै विश्व बाबुले चाहिँ एकदम के अरे स्टार्टिङ ओपनिङ गोल चाहिँ एकदम मिठो दिनुभयो। अनि हाम्रो बाबुले फेरि एकदम के अरे गोल हान्ने कोसिस त गरेको जारी थियो, फेरि पनि गोल हुन्छ हुन्छ भन्दाखेरि गोल हान्ने भन्दा बढी चाहिँ गेम हेऱ्यो।
हजुर।
अनि हाम्रो विक्रम बाबुको चाहिँ एकदम 2 गोल, त्यो पनि उत्कृष्ट थियो, वाउ थियो।
वाउ टाइपको।
ओके ओके ल
तर एउटा कुरा भन्छु है, आज चाहिँ के भन्छ अरे बाबुले चाहिँ 2 गोल बाबा र आमाको लागि मैले पक्कै पनि हान्नेछु भनेर प्रण गरेर आएको थिएँ, तर बाबा र आमाको लागि पनि हाने, प्लस एउटा गोल चाहिँ आफ्नो रहेको फ्यामिली प्लस शुभचिन्तकहरूको लागि चाहिँ हजुरको लागि पनि मिलाएर हान्नु भएको छ।
त्यही भयो।
अनि एकदम खेलमा इन्जोय पक्कै पनि लिनुभयो होला, तर यो एक गोल पनि बाबुकोबाट शुभचिन्तकहरूले सहर्ष स्वीकार दिनुहोला।
ओके ल ड्याडी कस्तो लाग्यो आजको खेल?
एउटा जसरी हामीले एउटा हेर्न भनेर आएको थियौँ होइन, म आनन्द लिन भनेर यो एउटा इन्जोय लियो होइन। अनि फर्स्ट हाफमा त स्कोर निक्लेन होइन, सायद अलिकता अब अलग अलग टिमबाट खेल्ने भएर पनि होला, कम्बिनेसन अलिक मिलेको थिएन, प्ले राम्रो भइरहेको थिएन। तर सेकेन्ड हाफमा एकदम अन्डरस्ट्यान्डिङ भयो होइन। स्पेसली हामी यो चारजना चाहिँ हाम्रो प्लेयरहरू चाहिँ उहाँसँगै खेल्ने भएकोबाट उहाँहरूको अन्डरस्ट्यान्डिङ राम्रो भयो होइन।
अनि विश्वबाबुको गोल चाहिँ एकदम अनसर्टेन के, त्यो एकदम हार्ड थियो क्या त्यो गोल, एकदम यस्तो प्यारलमा आएको पासलाई तर उनले कसरी कर्नरमा होइन, त्यो चाहिँ एकदम हार्ड थियो।
म आफै चकित परेँ।
अनि हाम्रो के अरे अर्जुन बाबुले चाहिँ एकदम क्या प्लेमेकरको काम गरिरहेको थियो मिडबाट है, त्यो मैले एकदम हेरेको थिएँ होइन। होइन त्यो स्कोर गर्नै पर्छ भन्ने छैन, तर गेम छुट्टै देखिन्छ क्या एउटा एज अ फुटबल होइन, फुटबलरको गेम भनेपछि होइन, ऊ खेलेको मान्छे भनेको छुट्टै एउटा आफ्नो पहिचान हुन्छ। अनि विक्रम बाबुको भन्नुपर्दा उसको स्पिड चाहिँ मैले माने क्या होइन, एकदम यस्तो पुरा त्यो थ्रु बलहरूमा पुरै भेट्दियो।
ऱ्याबिट जस्तो।
अनि फेरि पछि डिफेन्सिभमा पनि झरिरहेर खेल्दाखेरि उहाँ stamina and fit and fine छ भनेर चाहिँ बुझ्न गइन्छ। त्यो भएर मजा आयो, इन्जोय गरियो। ओके।
ओके, ल मालिक के भन्नु छ समग्रमा?
अब भात चाहिँ खुवाउने उहाँहरूको शर्त थियो, पेट खाली भयो, त्यो चाहिँ बाँकी नै रह्यो।
हो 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 हो, त्यो त आज कुखुराहरूले हामीलाई धोका नै दिए नि, धोका नै दिए के, धोका नै दिए।
कहिले होला त त्यो? त्यसमा धोका भयो।
तर तपाईँले टेन्सन लिनु पर्दैन, मालिक छ यहाँ।
तर
अब मालिकले तपाईँको लागि भात खुवाउन नसके पनि जुस, यति जुस मात्रै, जुस मात्रै।
जुस मात्रै।
ल पक्नुहोस्, ल पक्नुहोस्, म निकाल्छु।
ल ए अहिले नै
ल अहिले नै, अहिले नै, अहिले तपाईँ थाकिरहनु भएको छ।
मजाको। अब जुस के जुस हो यो? एनर्जी ड्रिङ्क नै होला। वाह,
मेरो मालिकको लागि स्पेसल यो extreme energy drink, extreme energy drink,
यो त 17.5 करोडको।
होइन, अघि दिएको भए त दुई गोल हान्थ्यो नि यार।
त्यही भने यार।
यो एक्सट्रिम एनर्जी ड्रिङ्क।
ल जय होस्, ल जय एक्सट्रिम।
ल ल यता मेरो
ल
चतर ल भाइहरूलाई।
साथीलाई, ल यता मेरो विक्रम सरलाई, ल मलाई पनि एउटा लिनुहोस्, एउटा एक्सट्रिम एनर्जी ड्रिङ्क।
ल आम्मामामा, यो त
होइन, यो अघि निकालेको 7 3 14 हुन्थ्यो नि यार।
हो हुने थियो, मालिकको
हो
त्यही होइन,
हुने थियो।
कि भन्नु त।
त्यही भने, त्यही भने।
ल अब यो हानौँ, यो चियर्स गरौँ, अब के गर्छ आज?
ल चियर्स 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 चियर्स।
ल
ल खोलिदिन्छु म तपाईँलाई।
Cheers, let's go.
Cheers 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 cheers.
ल होइन, यो हार खेलपछि थकानपछि यति मजा आउने क्या फेरि।
मजा आयो, मजा आयो।
ठ्याक्कै मिल्छ फेरि यहाँनिर। पछाडि कहाँबाट आयो फेरि एक्सट्रिम, पछाडि पनि।
पछाडि पनि
ल एक्सट्रिम, ल चियर्स, चियर्स, फेरि वान्स अगेन चियर्स, ल चियर्स।
चियर्स।
उता
ल ल
भाइहरूलाई भइहाल्छ, भाइहरूलाई सबैलाई हुन्छ, छोरोलाई नै हुन्छ सबैलाई। के हो?
फेरि हामीले मात्रै खाएर भएन, यहाँ हाम्रो एकदमै पुरानो एन्फाको हाम्रो दाई हुनुहुन्छ, उहाँलाई पनि हामीले चखाउँ मालिक। हो ल एकछिन, ल म चखाएर आइहालेँ, ल ल चखाएर आइहालेँ मैले।
हो ल तपाईँहरू चोखाएर
एकदमै हाम्रो एन्फालाई संरक्षण गर्ने, एन्फालाई जहिले पनि हाम्रो दाईहरूले नै सुरक्षाको घेरामा राख्नु भएको छ। त्यसकारण मेरो दाईलाई एकदमै आदरणीय मेरो दाईलाई, र यता हाम्रो दाई हुनुहुन्छ, तपाईँहरू पनि एउटा एउटा जुस खानुहोस्, लिनुहोस्। अरू त कोही छैन होला? छैन है। ल अब यहाँ अघि एकजना आन्टी हुनुहुन्थ्यो हाम्रो, धेरै पुरानो आन्टी, उहाँलाई पनि दिनु होला है त। ल हस् दाई, ल फेरि भेटौँला है। ल राम्रो गर्नुभएको छ, एन्फा चलोस् नचलोस् हामी एक दिन चल्नै पर्छ है त। ल दाई है, ल हस् हस् हस्, thank you so much, thank you so much. ल बास, कहाँबाट आएको अरे? लक्कीपोल। ल मेरोमा ल हानौँ त। ल हामीले मात्र खाएर भएन, हाम्रो शुभचिन्तकलाई पनि खुवाउँ। ल तिमीहरूलाई पनि एउटा एउटा एक्सट्रिम। ल ल भाइ, ल एक्सट्रिम हानौ, जिन्दगी बनाऊ है, इनर्जी ड्रिङ्क है। ल बाउ, ल मजाको आनन्द। ऐतिहासिक जितसँगै हामी अब लोकल ठाउँमा खाना खान आएको छौँ। माथि हो, हो ल हेर्नु सक्नुहुन्छ यहाँ मकै छ, यहाँ ध्वजा छ, एकदमै राम्रो एम्बियन्समा। ल हेर्नुहोस् यहाँ सुशील सरको यहाँ कुखुरा, सुशील सरको यो नाङ्गो कुखुरा पनि दामी छ। हेर्नुहोस् न यो आमामा सिरुपाते जुङ्गामा टोपी ढाकेको, कम त दामी छैन। ल आज माथि जानु। ओ सुशील सर पनि यहीँ हुनुहुँदो रहेछ। बाफ रे बाफ, तपाईँको कुखुरा चाहिँ दामी छ कि, सिरुपाते जुङ्गामा टोपी ढाकेको। Let's go guys up, let's go. माथि हेरौँ, माथिको एम्बियन्स कस्तो छ यहाँ। ओ my God, यहाँ बाउ छोराको हेरौँ न, यहाँ लुडो खेल भइरहेको रहेछ। बाउ छोराको लुडो। आम्मामा हल्ला हेर न फेरि। ल हेर छक्का चौका, बाउ छोराको यहाँ लुडो कम्पिटिसन, चौका, छोराले पनि चौका, बाउले पनि चौका। छक्काले जन्माउँछ। ए मार्यो। एक्काले त के गर्छ? एक्काले जन्माउने है।
एककाले पनि जन्माउने, छक्काले पनि।
तिर्कीले के गर्छ?
1 2 3 अगाडि बढाउँछ। तर योभन्दा त मोबाइलमा आनन्द हुन्छ।
हेर यहाँ छक्काले, अब छक्काले छक्कै हान्छ।
1 2 3 4 5।
हेर दुईटा गेडा हाने कि फेरि यस्तो नराम्रो हाने कि।
नराम्रो।
यो नानीको फेरि टोपी नै राम्रो, कति राम्रो टोपी, कति राम्रो टोपी, मालिकलाई मनपर्ने टोपी। मालिक हेर्नु त नानीको टोपी कति राम्रो टोपी।
ओहो, 17.5 करोडको
ओहो, भेज खाना, चिकन खाना, मटन खाना, पोर्क खाना सबै एकैचोटि आयो। ल हेर्नुहोस्, ल खाना हेर्नुहोस्, एकदमै लोकल अर्ग्यानिक माल हो यो हजुर, अर्ग्यानिक।
तिमी त्यहाँ बस।
ल ल ल ल ल टोल्यो, ल ल स्योर स्योर स्योर, ल ल ल। अघि हामी खानपिन गरेर छुट्टेका थियौँ भने हामी घर पुगेर पनि पुरै तम तयार भएर कहाँ आएको छौँ मम्मी, ल भनिदिनु।
हामी विश्व बाबुकोमा आएको।
विश्व ए यता हेर्नु न, फेरि यहाँ बोल्दै थिएँ को आयो।
हामी विश्व
आउनु आउनु म्याम, आउनु म्याम, नमस्ते नमस्ते म्याम। ओहो ल म्याम, ल नमस्ते म्याम, नमस्ते, ल बाई बाई। तपस्या राणाजी, बाब्रे बाब्रे बाब्रे, ल ल ल ल ल। अब त तपाईँले थाहा पाइसक्नु भएको छ होला हामी कता आएको होला, होइन मामा?
हो, विश्व बाबुको पोडकास्टमा।
कता भनिदिनु त? विश्व बाबुको पोडकास्टमा। तपस्याजीलाई पनि देखेर थाहा पाइहाल्नु भयो होला सबैजनाले, हो कि नै?
म पनि आज फर्स्ट टाइम देखेँ, राम्रै खुसी लाग्यो।
हो हो, देख्नुभयो है?
देखेँ।
के त अब विश्व मालिकको होला त, लगनगाँठो होला त तपस्याजीसँग सुहाएको छ त?
हजुर, विश्वमा त्यो त अब हामीले भनेर हुँदैन, अब त्यो लगनले
लगनले के भन्छ, के छ रेडी होला जस्तो छ सम्भावना?
भन्छ।
अब सबै अब उनीहरूको अन्डरस्ट्यान्डिङ छ भने त हामीले त अब हामीले त्यसको बारेमा धेरै भन्न पनि मिल्दैन र हामीलाई नलेज पनि छैन। अब उनीहरूको केमिस्ट्री कस्तो छ भनेर त्यसमा चाहिँ हामी अझै बुझेको छैनौँ नि त। अनि अब सुहाउन त अब उनीहरूको मन मिल्छ भने जस्तो जे भए पनि सुहाएकै हुन्छ।
सुहाएकै छ। ल ओके, हामी चाहिँ मालिककोमा आज आमा छोराको पोडकास्ट छ। ड्याडी चाहिँ अलिकति बिरामी भएर रेस्ट अवस्थामा हुनुहुन्छ, टोपी र चस्मा लगाएर जे होस् केही पनि देखाएको छैन, कालै देखाएको छैन।
देख्छ यो राति पनि हेर्न मिल्छ यसले, यो चस्माले राति पनि हेर्न छर्लङ्गै हो।
ए ल ल, अब चाहिँ हामी विश्व मालिकको निवास भन्न मिल्दैन, त्यसलाई के भन्छ, महल, महल भन्नुहुन्छ के अरे उहाँले त। ल महलतिर गएर भेटौँला है त। ल म बाई।
बाई।
मालिकको निवासमा हामी प्रवेश गर्न साथ हामीले यहाँ देख्न सक्छौँ विश्व मालिकको ठुल्दाई धीरेन्द्र प्रसाद लिम्बू।
नमस्कार हजुर, नमस्कार।
धीरेन्द्र प्रसाद। ल मालिक, सेवा है सेवा।
हस्, for coming.
अघि हामी खानामा एकदमै चाँडै छुट्यौँ, ल ठिक छ। आज चाहिँ हामी यहाँ व्यापक रूपमा एउटा व्यापकै हुन्छ आज।
हो, व्यापकै गर्ने हो।
तपस्याजी चाहिँ जानुभएछ भर्खर,
भर्खर जानुभयो, अहिले फेरि खाना खान चाहिँ आउनुहुन्छ फेरि।
खाना खान आउनुहुन्छ तपाईँलाई त होइन, तर तपाईँलाई निराश बनाएर जानुभयो।
यस्तोमा राम्रो छ नि त, यस्तोमा राम्रो। अब एकैछिनको लागि निराश बनाउनु भएको छ, फेरि खुसी बनाउनु आइहाल्नुहुन्छ।
ल अब चाहिँ हामी मोमो नखाने नखाने नखाने।
मोमो खानुहुन्छ मालिक? हो,
ल नमस्ते।
नमस्कार। हजुरले विश्वजीको अर्कै जोडी पनि मिलाइदिनु भएछ, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हो, त्यो पनि हजुरको बुहारी नै हो।
हो, मेरो बुहारी नै हो। नमस्कार।
ल ए मालिक, ल ल अब यता हेर्न हिँड्नु मम्मी, तपाईँको त फर the first time हो, फर्स्ट टाइम हो नि।
ल ल, ए फर्स्ट टाइम हो? ल आउनुहोस् त।
ल यसो भिजिट गर्नुहोस्, मालिकको सानो होइन ठुलो महल। ल ल यति दामी छ नि त फेरि यहाँ त।
हजुरलाई यहाँ नै स्वागत छ।
ल हेर्नु भाइब्सै छ के,
एसी पनि छ है
एसी पनि छ अरे। राम्रो लाग्यो ममा?
हुन्छ, हजुर बस्नुभयो हुन्छ,
ल बस्नु आउनु, राम्रो देख्छ नि त्यो।
बस्नुभयो हुन्छ।
ल गजबको आज यहाँ बसेर आमा छोराले आज मार्छौँ पुरै episode.
For the first time, thank you so much for coming. हजुर यतै बस्नुभयो पनि हुन्छ, तर अहिलेलाई कम्फर्टेबल हुन्छ नि।
हो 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 एकदमै।
यो चाहिँ हाम्रो अघिल्लो गेस्टको केही चिटहरू त्यस्तो नि हुन्छ नि त।
हो हो हो। रातिको 10:30 बजे ममा बल्ल सकियो नि पोडकास्ट।
यस
10 हो कि कति हो मालिक? ल
10 ए कसको मेसेज 10:31।
ए 10। साबा के भयो त्यस्तो एक्सक्लुसिभै भयो क्या?
आज अलिक विशेष छ, यो अलिक विशेष छ।
विशेष हो,
सङ्घर्षका कहानीहरूलाई आमा र छोराले सँगसँगै भन्दाखेरि त्यो एकदम भ्यालिड पनि छ र इन्सपाइरिङ पनि छ, इन्सपाइरिङ पनि छ।
इन्सपायरिङ छ। ल अब हामी कहाँ जान्छौँ?
अब हामी बगान थकाली गएर भेडाको सुकुटीसँग चडक्क।
खाना। ओके
विशेष नभए पनि विशेष के अरे ठानेर हेरिदिनु होला। हजुरहरू पनि यहाँ बाबुकोमा पोडकास्टमा आएर हजुरहरूले गोल्ठा हामीले विशेष ठानेर हेरिदिनेछौँ ल।
ओके ल let's go. 76 76।
Let's go, चलो चलो।
ल खाना खान जाउँ, खाना खान जाउँ। ल हामी आएको छौँ बगान थकालीमा मासु भात पड्काउन, रोटी पड्काउन भने नामबिनले चाहिँ चिकन बिरयानी होइन,
जय बगान थकाली। 17.5 करोडको सक्ला त।
17.5 करोडको नामबिनले सक्छ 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 सक्छ। ल अब हामी एकछिनमा
कहाँ हाल्ने त्यो ब्यागी लुगाभित्र त हाल्नु मिलेन।
ल बाँकी अब हामी खाना आएपछि देखाउँछौँ। ल बाउ छोराको फेरि यहाँ खाना आएर पनि बाउ छोरा बाँड्दै खाँदै हुनुहुन्छ भने नामबिनले अब खान सकेन भने बाउले नै हान्ने हामीले यहाँ देख्यौँ। ल हाई प्रोटिन अन्डा खानुहोस्, अन्डा खानुहोस्, छोराको अन्डा खानुहोस्। नामबिन बाबालाई दिएको खाना, ल खाऊ है, सकेन भने हामी छ है। ल यता चाहिँ हाम्रो डिनर टाइम। ल आज बगान थकालीमा हामी डिनर पड्काउँदैछौँ। ल चेयर्स चेयर्स चेयर्स, चतर चतर। ल let's enjoy. ल खानुहोस्। ल नामबिन चतर चतर, खै त चतर चतर चतर। ओके ओके ओके, ल सियो सियो मालिक, ऐतिहासिक चतर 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 टिम
आजको दिन ऐतिहासिक रह्यो, ऐतिहासिक रह्यो। आजको एउटा मात्रै छुट्यो, गोल छुट्यो।
गोल। ल मालिक सियो, ल सियो, ल चतर चतर।
ल मालिक सिया, ल शुभरात्रि है त मालिक।
ल ओके मालिक। ल भूमिका गिरी, भूमिका गिरीलाई फेरि तपाईँहरूले चिन्नु भयो, यहाँ ठ्याक्क भेट भयो फेरि खाना खाने आउने बेलामा।
आम्मो, ए यहाँनिर।
यहाँ
यहाँ त थियो, यहाँभित्र एकछिन यसो छिरेको थिएँ, यसो अनि गीत बजाएको थिएँ, हुँदै थियो।
ए हिरोइन हो नि त अनि।
हजुरलाई देखिहालेँ फेरि खुसी लाग्यो।
ल हेर यहाँ भूमिका गिरी, दिम्की नदिमको गायिका, एकदमै कडा गायिका, अहिलेको पुरै ट्रेन्डिङमा हानेको गायिका।
गायिका दिइरहेको छ गीत
ल यहाँ हामीसँग भेट भयो, मम्मी पापा सबैजना हो।
सबै मम्मीलाई पनि क्रेडिट जान्छ, मम्मी बुबा सबैलाई क्रेडिट जान्छ।
ल
मम्मीले टिकटक ब्याक टु ब्याक दिया भएर हो है।
हो, ल ल ल मालिक, सेउ सेउ सेउ, बाबाई। ल ल
आउनुपर्छ है दिम कि नदिम।
आउँछ आउँछ, ल बाई।
ल मम्मी हस् है, हस्।
ल ल ल एकछिन।
हजुरको नयाँ गीत पनि एकदमै व्यापक छ।
अँ
मम्मीको विस पुरा गरिदिने यस्तो ग्रेट छोरा होइन,
हो
नै
थुप्रै छोडौँ होइन,
हो हो
सबै आमाहरूले यस्तै छोरा होइन पाउनु होस् भन्न चाहन्छु, डिजर्भ गर्नुहोस्
यस्तै छोरा डिजर्भ गर्नुहुन्छ। हो, आमा
हो
भन्न चाहन्छु।
सबैको राम्रो हुन्छ नि, छोरा यतिको हुनुपर्छ
हो
एकदमै हो नि,
होइन त मम्मी?
हो हो हो
किनकि मम्मीको विस पुरा गर्ने सबैको राम्रो हुन्छ नि होइन, छोराहरू हुन नहुन सक्छन् कि, डोना जतिको छोरा त हुनु पर्यो नि होइन।
एकदम आमा त सबैजना हुनुहुन्छ हो, त्यही त। एकदम आमाले चाहिँ सबैले गर्नुहुन्छ, गर्ने कोसिस गर्नुहुन्छ, तर सन्तानले चाहिँ गरेको हुँदैन।
हो,
त्यसमा चाहिँ गर्व
हुन्न नि, हो नि, एकदम हो।
हो।
खुसी लाग्यो हजुरको विस पुरा भएछ, छमछम नाच्नु भएको छ, हेरिरहेको छु त्यो नयाँ म्युजिक भिडियो।
एकदमै। जबरजस्ती बाबुले होस् पो भन्दा पनि अब पहिला टाइममा गर्नु पाएन होस् भन्दाखेरि अहिले चाहिँ बाबुहरूले गर्नु सजिलो छ।
उमेरमा गर्न नपाए पनि के छ त होइन त।
ल गुड नाइट।
ल गुड नाइट, ल बाई।
चत्तर चत्तर।